संगीता खड्का, पश्चिम बंगाल आंगनबाड़ी कर्मी और सहायिका कल्याण समिति खरसाङ ब्लक प्रेसिडेन्ट। आज हाम्रो वार्षिक मिटिङ हाम्रो सभापति अन्जु कार्कीको अध्यक्षतामा यहाँ सम्पन्न भयो र आजको हाम्रो वार्षिक मिटिङ चाहिँ हामीले वर्षैपछि गर्छौँ। यो मिटिङ यो चाहिँ हाम्रो यो वर्षभरिको हाम्रो कतिवटा के के काम भइरहेको छ, युनियनले के के कामहरू गरेको छ र के काम अझै गर्नु बाँकी छ भन्ने कुराहरू हाम्रो दिदीबहिनीहरूलाई बताउनु थियो। अनि हाम्रो जति पनि वर्षभरि खर्च हुन्छ हाम्रो दिदीबहिनीहरूकोबाट हामीले वार्षिक हामीले कलेक्सन गरेको हुन्छौँ, त्योबाट हाम्रो के के खर्च हुन्छ त्यो खर्चको हर हिसाब बताउनु। अनि आज हाम्रो अरू नयाँ आउनु बहिनीहरूलाई पनि हामीले जोडेका थियौँ। उहाँहरू पनि नयाँ त होइन, उहाँहरू पुरानै बहिनीहरू हुनुहुन्थ्यो, तर बिचमा अलिकति उहाँहरू ग्याप हुनुभएको थियो र फेरि पनि अब सम्पूर्ण रूपले सङ्गठनमा जोडेर हामी खरसाङ प्रोजेक्ट अहिले एउटै मात्र युनियन पश्चिम बंगाल आंगनबाड़ी कर्मी और सहायिका कल्याण समिति बनेका छौँ। आज चाहिँ हाम्रो यही वार्षिक मिटिङ थियो। अनि आजको हाम्रो यो हाम्रो एउटा ऐतिहासिक दिन पनि जस्तो हामीले मनाएको छौँ है, किनकि हाम्रो के अरे यो जुन हाम्रो अनेरियम बढेको छ, हाम्रो अहिले नयाँ सरकार आएर 2 महिनैभित्रमा हामीलाई हाम्रो अनेरियम 5000 बढाइदिनु भएको छ। उहाँहरूलाई धन्यवाद दिनका लागि पनि हामीले यो मिटिङ राखेका थियौँ। विगतका दिनहरूमा 15 वर्षसम्म हामीले 15 वर्षसम्म हाम्रो 2750 मात्र बढेको थियो। त्यसमा पनि हामीलाई हाम्रो त्यो अनेरियमबाट काटेर एक महिनाको अनेरियम काटेर हाम्रोमा केवल 15 वर्षमा 2150 मात्र बढोत्तरी भएको थियो। तर हाम्रो अहिले नयाँ जुन गभर्मेन्ट आउनुभएको छ, सरकार आउनुभएको छ, उहाँले हाम्रो आँगनबाडी कर्मी और सहायिका बहिनीहरूको निम्ति 5000 एकैचोटि बढोत्तरी गरेर एउटा हामीलाई बहुतै खुसीको दिनहरू दिनुभएको छ र भविष्यमा पनि हामी उहाँबाट त्यस्तै आशा राख्छौँ। र हामी हाम्रो सम्माननीय सिएम महोदय श्री शुभेन्दु अधिकारीज्यू, जसले कलकत्तामा 24 मार्च 2024मा हाम्रो अधिवेशन भएको थियो, त्यो अधिवेशनमा आएर उहाँले आँगनबाडी दिदी बहिनीहरूको लागि पछि हामी आयो भने केही न केही हामी उहाँहरूको लागि गर्छु भनेर उहाँले वचन दिनुभएको छ र भविष्यमा पनि हामी उहाँसँग यही नै आशा राख्छौँ। अनि डिपुटी सिएम श्रीमती अग्निमित्रा पल, जो पहिला हाम्रो मिनिस्टर नै हुनुहुन्थ्यो, अहिले चेन्ज हुनुभएको छ र उहाँले हामीलाई दार्जिलिङमा जुन टुरिस्ट लजमा समय दिएर हाम्रो डेपुटेसन थापिदिनु भएको थियो र उहाँलाई हामीले हाम्रो गुनासोहरू पोखाएका थियौँ र उहाँले पछि गएर म यो कुराहरू राख्नेछु भनेर उहाँले वचन दिनुभएको थियो। त्यो वचनअनुसार उहाँले हामीलाई यो पुरा गरिदिनु भएको छ। अनि हाम्रो विभागीय मन्त्री सम्माननीय मालती राभा रोय, जसलाई हाम्रो दिदीबहिनीहरूले धेरै नै कुचबिहारमा गएर फेरि कलकत्तामा गएर उहाँलाई डेपुटेसन दिनुभएको थियो, मेमोरेन्डम दिनुभएको थियो र उहाँले पनि हामीलाई सहयोग दिने वचन दिनुभएको थियो। त्यसरी नै हाम्रो क्षेत्रीय सांसद श्रीमान राजु विष्ट सर, उहाँ त हाम्रो निम्ति ढाल भएर उभिनु भएको छ आइसिडिएसको निम्ति। उहाँले सधैँ नै हामीलाई हेल्प गर्नुहुन्छ र उच्च उच्च अधिकारीहरूसँग भेटाउनुमा उहाँले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ र हाम्रो जति पनि मेमोरेन्डमहरू उहाँलाई चढाउँछौँ, उहाँले माथिसम्म लगिदिएर हाम्रो गुनासोहरू पोखाइदिने उहाँले गर्नुहुन्छ र उहाँलाई पनि हामी धेरै नै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो क्षेत्रीय विधायक हुनुहुन्छ श्रीमान सोनाम लामाज्यू, उहाँले विधायक हुनुभन्दा अघिदेखि नै हामीलाई आइसिडिएसलाई धेरै नै हेल्प गर्नुभएको छ, धेरै नै सहयोग गर्नुभएको छ। मिनिस्टरहरूसँग भेट्नुदेखिको लिएर हाम्रो सरहरू समक्ष हाम्रो कुराहरू राखिदिनु लिएर उहाँले धेरै नै हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि सिलगढीको विधायक जो हुनुहुन्छ शङ्कर घोष, उहाँले पनि हामीलाई धेरै नै हेल्प गर्नुभएको छ आइसिडिएसलाई। जब हामीलाई फोनको धेरै नै जरुरत थियो, फोन पाइएको थिएन, हामीलाई पोषण ट्र्याकरको काम लगाएको थियो, त्यति बेला हाम्रो पहिलाको मन्त्री जो हाम्रो डिपार्टमेन्टको मन्त्री हुनुहुन्थ्यो श्रीमती स्मृति इरानीज्यू, उहाँसँग पनि हामीलाई भेट गराएर हाम्रो मेमोरेन्डम दिन हामी सफल भएका थियौँ। त्यसरी नै हाम्रो दुईवटा सबै जग्गाका विधायकहरू जस्तै दार्जिलिङ, कालिम्पोङका विधायकहरूले पनि हामीलाई सहयोग गर्नुहुँदैछ र सबैकोबाट हामी यही सहयोगको आशा राख्छौँ। आउँदो दिनहरूमा पनि उहाँले हामीलाई धेरै नै साथ सपोर्ट गर्नुहुन्छ भनेर भन्न चाहन्छु। अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण खरसाङ प्रोजेक्टको हाम्रो दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले कसैले आर्थिकले हुन्छ कि, कसैले फिजिकली हुन्छ कि, होइन, कसैले फाइनेन्सियली हुन्छ कि, त्यसरी सपोर्ट गरेर एक एकजना दिदीबहिनीहरूको सपोर्टले नै हाम्रो आजको यो सफलको दिन हामीले देख्न पाएका छौँ। यो सङ्गठनमा पसेर एक भएर एउटै आवाज पुगेकोले गर्दाखेरि चाहिँ हामीले हाम्रो यो ऐतिहासिक बढोत्तरी भएको छ र यसमा मात्रै हामी अहिले सन्तुष्ट छैनौँ। हाम्रो मागहरू धेरै छ, जस्तै कि ग्रेजुटी भयो, पेन्सन भयो, न्यू शिक्षा एजुकेसन पोलिसी छ, त्यो पनि हामीलाई झट्ट लागू गरिनुपर्छ भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र यो जुन हाम्रो ग्रेजुटी, पेन्सन र यो न्यू शिक्षा एजुकेसन पोलिसी हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले सुप्रिम कोर्टमा समेत केस फाइल गरिसकेको छौँ। प्रोजेक्टमा 311वटा हाम्रो सेन्टर छ। त्यसमा हामी लगभग 400 प्लस नै हामी छौँ वर्कर हेल्पर गरेर र सबै नै हाम्रो युनियनसँग संलग्न हुनुहुन्छ। र आशा राख्छु अबको दिनहरूमा पनि सबैले एकसाथ भएर यो हाम्रो जुन सङ्घर्ष छ, यो सङ्घर्षमा साथ दिनुहुन्छ भनेर सबैसँग यही आशा राख्दछु। Thank you so much. Thank you.